एभ्रीवान है। आज चाहिँ हामी सुरुमा चाहिँ फिजिकल केमिस्ट्रीको एनइबी बेस जति पनि पास्ट क्वेसन्सहरू छन् इम्पोर्टेन्ट, अनि त्यो पास्ट क्वेसन्सहरू जस्ट क्वेसन्सहरू चाहिँ डिस्कस गर्नेवाला छौँ ल। एन्ड क्लास 12 एनइबीको लागि हो, हामी यहाँ हेर्न सक्छौँ है। And we are from the Entrance Dose team है। अहिले चाहिँ हाम्रो नेक्सस 5.0 चाहिँ रनिङ हुनेवाला छ फ्रम the ज्येष्ठ फोर्थ ज्येष्ठबाट है ल। And this Entrance Dose is for the all MBBS, BDS, nursing, HA, PCL, all medical field and classes 12 फ्रेसरहरूको लागि चाहिँ स्पेसली यो कोर्सेस लन्च भएको छ। यसमा चाहिँ daily live classes and recorded क्लासेसहरू available भएको हुन्छ। ओल्ड 30 आवर्स, 3000 आवर्स भिडियोजहरू पनि छ, विकली मोडल इक्जाम्सहरू पनि हुन्छन्, अनि guidance and mentorship with यो Entrance Dose teams and from the teachers है। प्रि बुकिङको लागि चाहिँ अहिले डिस्काउन्ट गरिएको छ, मात्र RS 2999 छ है for the first 50 student. Okay, so hurry up and don't miss the opportunity ल। त्यस्तै यस्तै गरी हामी के गरौँ, अब हाम्रो क्वेसन्सहरूको चाहिँ स्टार्ट गरौँ ल। And hurry up NEB student, get free notes. Free नोट्सहरू पनि एभाइलेबल हुन्छ, जति पनि विथ सोल्युसन्स है, क्वेसन्स प्लस सोल्युसन सबैहरू छन्। स्पेसली क्लास 12 एनइबीको लागि हो, all subject available with science stream है। एन्ड अर्को कुरा के छ भन्दाखेरि लिङ्कको बिलो चाहिँ फर्म हुन्छ, फर्म भर्नुहोस् र तपाईँहरूको इमेलमै तपाईँहरूलाई आफै सबैलाई पर्सनली चाहिँ नोट्सहरू, फ्री नोट्सहरू पठाइदिनुहुन्छ। अनि हाम्रो यहीँको लिङ्क मतलब चाहिँ बिलो चाहिँ के हुन्छ भन्दाखेरि लिङ्क पठाएको छ, अनि जसमा चाहिँ जति पनि ओल्ड भिडियोजहरू छ नि, त्यो ओल्ड भिडियोजहरू लिङ्क्सहरू छ, अनि त्यसको थ्रुले तपाईँहरू जान सक्नुहुन्छ ल। विथ सोल्युसनहरू छ है, भिडियोजको सोल्युसन्सहरू पनि छ अनि विथ नोट्सको सोल्युसन्सहरू पनि छ ल। Let's start to the volumetric analysis. सुरुमा हामी भोलुमेट्रिक एनालाइसिसको कुरा गर्न चाहन्छु ल। भोलुमेट्रिक एनालाइसिसमा एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ, डिफाइन भोलुमेट्रिक एनालाइसिस नै क्वेसन छ है। मैले लेखेको छुइनँ बट च्याप्टरको हेडिङ छ भने त्यो चाहिँ एउटा कभर गर्नु ल। अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि what are the primary and the secondary standard solutions है, इम्पोर्टेन्ट छ है। प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन्स कसलाई भन्छ, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन कसलाई भन्छ, र प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन्सको प्रि रिक्विसाइट्स पनि छ कि कस्तो कन्डिसनलाई प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन्स भनिन्छ, त्यो चाहिँ ध्यान दिनु ल। Relation between the molarity and the normality सबलाई थाहा छ, एम र एनको रिलेसन के छ भन्दाखेरि त्यो चाहिँ ध्यान दिनु। अर्को selection of indicator in acid base titration, titrations गर्दाखेरि डिफ्रेन्ट मतलब स्ट्रङ र weak, strong acid weak base, weak acid strong base, त्यसरी टाइट्रेसन गर्दा डिफ्रेन्ट इन्डिकेटर्सहरू के के युज गरिन्छ भन्दाखेरि त्यो इन्डिकेटर्सहरूको नाम चाहिँ याद राख्नु विथ केमिकल्स पनि है। स्ट्रङ एसिड र विक बेसको केसेसहरू, डिफ्रेन्ट केसेसहरू ल, चारवटा केस छ जसमा विक एसिड र विक बेसको केसमा चाहिँ टाइट्रेसन हुँदैन ल। अनि डिफाइन the term, टर्महरू पनि ध्यान दिनु ल। टाइट्रेसन्सहरूको डेफिनेसन्स के हो, टाइट्रेसन्स इरोर भनेको के हो, end point and equivalence point भनेको के हो, नर्मालिटी एन्ड नर्मालिटी फ्याक्टर भनेको के हो, र इन्डिकेटर भनेको के हो ल। यो टर्मिनोलोजीहरू चाहिँ मजाले डेफिनेसन चाहिँ बुझेर र याद गरेर जानु होला ल। अर्को चाहिँ के छ हाम्रो चाहिँ practice numericals from the question bank. Question ब्याङ्कमा जुन इम्पोर्टेन्ट न्युमेरिकल्सहरू दिएको छ नि त, इम्पोर्टेन्ट न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नु, स्पेसली फ्रम the न्युट्रलाइजेसनबाट ल, त्यो चाहिँ नछुटाउनु है। न्युट्रलाइजेसनमा जुन न्युमेरिकल्सहरू हुन्छ नि, एसिड बेसको न्युमेरिकल्सहरू, त्यो चाहिँ नछुटाउने, मजाले गरेर जानु ल। यसरी हामीले भोलुमेट्रिक एनालाइसिस सिद्धियो। अब आयनिक इक्विलिब्रियमतिर जाउँ। आयनिक इक्विलिब्रियमतिर सबै सुरुमै पढ्नुहुन्छ ओस्टवाल्ड डाइल्युसन ल, त्यसको स्टेटमेन्ट पढ्नु, त्यसको इक्वेसन कसरी डिराइभ गरेको छ ओस्टवाल्ड डाइल्युसन, त्यो इक्वेसन पढ्नु ल। र लिमिटेसन्सहरू के के छ ओस्टवाल्ड डाइल्युसनको लको, त्यो पनि लिमिटेसन्सहरू पढ्नु है। स्ट्रङ एसिड स्ट्रङ बेसहरूको कन्डिसनमा एप्लाई हुँदैन त्यही लिमिटेसन्सहरू। Different concept of acid and base, जसमा तिनवटा कन्सेप्ट हुन्छ नि त, एउटा आर्हेनियसको हुन्छ, एउटा ब्रोन्स्टेड एन्ड लरी कन्सेप्ट हुन्छ, एउटा लुइस एन्ड एसिडको कन्सेप्ट हुन्छ, त्योहरू चाहिँ हेर्नु ल। अनि सबैको लिमिटेसन्सहरू छ नि त, मतलब एक पछि अर्को एसिड बेसको कन्सेप्ट आउँदै गयो भने केही न त केही लिमिटेसन्स होला नि त, अनि त अर्को नयाँ नयाँ थपिँदै गयो नि त, त्यो पनि ध्यान दिनु। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट नबिर्सिने है, त्यो तिनवटा मध्ये यो ब्रोन्स्टेड एन्ड लरी कन्सेप्ट चाहिँ नबिर्सिनु है, it is one of the most important. Okay, अर्को चाहिँ के छ, कमन आयन इफेक्ट। यसको डेफिनेसन विथ इक्जाम्पल है, कसरी कमन आयन इफेक्ट देखिन्छ विथ सोल्युबिलिटी प्रोडक्टको प्रिन्सिपल के भने यो पनि इम्पोर्टेन्ट छ ल, सोल्युबिलिटी प्रोडक्ट स्पेसल। र यो सोल्युबिलिटी प्रोडक्टको बेसिसमा न्युमेरिकल पनि छ है, त्यो चाहिँ नछुटाउनु ल। एन्ड it's applications पनि हेर्नु र सार्ट एनालाइसिस पनि हेर्नु। अर्को बफर सोल्युसन, बफर सोल्युसनको डेफिनेसन्स पनि इम्पोर्टेन्ट छ र बफर सोल्युसन क्रिएट गर्नलाई कस्तो कन्डिसन चाहिन्छ त्यो पनि हेर्नु।
पिएच र पिओएच क्यालकुलेट गरि नै हाल्नुहुन्छ। पिओ र पिएचको रिलेसन्स पनि मजाले हेर्नु र पिएच र पिओएचको डेफिनेसन्स पनि मजाले हेर्नु ल। One of the most important numericals from the question bank. Question ब्याङ्कबाट चाहिने भनेको पिएचको पनि न्युमेरिकल्स मजाले गर्नु, सोल्युबिलिटी प्रोडक्टको पनि न्युमेरिकल्स मजाले गर्नु ल, इम्पोर्टेन्ट छ है। ओके, यति नै हो। This is from the ionic इक्विलिब्रियमबाट सिद्धो। अब चाहिँ हामी केमिकल काइनेटिक्सतिर लागौँ ल। सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू छ, त्यस्तो आत्तिनु पर्दैन ल, तर एकचोटि चाहिँ च्याप्टर मजाले पढेर जानु, कुनै पनि च्याप्टर स्किप चाहिँ नगर्नु ल। अनि केमिकल काइनेटिक्समा हामी सुरुमा डेफिनेसन्सको कुराहरू गरौँ ल। रेट लको डेफिनेसन्स पढे जानु, रेट अफ रियाक्सन्सको डेफिनेसन्स पढे जानु, first order rate of reaction ROR भनेको रेट अफ रियाक्सन हो ल, फर्स्ट अर्डर रियाक्सन भन्छ, first order rate of reaction पढे जानु, जेरो अर्डर पढे जानु, हाफ लाइफ भनेको के हो त्यसको डेफिनेसन्स पढे जानु, फर्मुला पढे जानु, अर्डर अफ रियाक्सनको डेफिनेसन्स पढे जानु, मोलिकुलरिटी अफ रियाक्सनको डेफिनेसन्स पढे जानु, एक्टिभेसन इनर्जीको डेफिनेसन पढे जानु। एउटा मैले लेखेर छुटाएको छु, तर तपाईँहरू चाहिँ पढ्नु ल। थ्रेसोल्ड इनर्जीको पनि चाहिँ डेफिनेसन चाहिँ पढ्नु ल, नछुटाउनु। ओके, अर्को सबभन्दा most important from the rate law. Rate लबाट जहिले पनि क्वेसन्सहरू सोधिरहेको हुन्छन् है। रेट ल पनि नछोड्नु। रेट लको जुन इक्वेसन हुन्छ नि, R is equal to K times A into B concentration भन्ने, त्यो पनि नछोड्नु। अनि त्यही यस्तो फर्मुला हुन्छ नि, R is equal to K concentration of A into concentration of B, यो चाहिँ नछुटाउनु ल, प्र्याक्टिस गरेर जानु। अनि unit of rate constant, rate कन्सटेन्टको के हो नि त रेट कन्सटेन्ट, त्यसको डिफ्रेन्ट युनिटहरू के के हुन्छ त्यो पनि प्र्याक्टिस गरेर जानु। अनि रेट अफ रियाक्सनलाई एफेक्ट गर्ने फ्याक्टर्सहरू के के हुन्छ, त्यही कन्सन्ट्रेसन्सहरू, टेम्परेचरहरू के के हुन्छ नि, त्यो फ्याक्टर्स भनेको कन्सन्ट्रेसन, टेम्परेचर, क्याटालिस्ट हो। तर कसरी गर्छन् के, कन्सन्ट्रेसन बढाउँदाखेरि रेट अफ रियाक्सन के हुन्छ, बढ्छ कि घट्छ, टेम्परेचर बढ्दा रेट अफ रियाक्सन के हुन्छ, बढ्छ कि घट्छ, त्यो कन्डिसन्सहरू पनि मजाले हेर्नु ल। अनि टेम्परेचर यस्तो खतरनाक कि यसमा एउटा टर्म पढ्नुपर्छ, with increase of 10 degree Celsius in the temperature the rate of reaction increases twice time क्या, अनि त्यो चाहिँ नछुटाउनु ल। अनि कसरी हुँदैछ भने त्यो कोलिजन्स थ्योरीहरू के के भन्छ मजाले हेर्नु ल। इम्पोर्टेन्ट भन्दाखेरि फ्रम क्याटालिस्ट, यो क्याटालिस्टको के हुन्छ डायग्राम नै छ है, एक्टिभेसन इनर्जी दिएर अनि त्यसमा पुरै एउटा डायग्राम मजाको छ जसमा त्यसलाई हामी इनर्जी प्रोफाइल डायग्राम भन्छौँ कि, त्यो चाहिँ मजाले प्र्याक्टिस गरेर नछोड्नु ल। यस्तो हेर्नु होला नि, यस्तो अनि यस्तो यस्तो केसेसहरू है, यो डायग्राम इनर्जी प्रोफाइल डायग्राम ल, मजाले प्र्याक्टिस गर्नु। अर्को difference between the order and the molecularity of the reactions, यसको डिफ्रेन्स बिट्विन नै बुकले दिएको छ है, मजाले 3-4वटा बुकले मजाले दिएको छ, त्यो चाहिँ प्र्याक्टिस गरेर जानु ल। जस्तै भन्छ अर्डर अफ रियाक्सन जहिले पनि प्र्याक्टिकल हुन्छ, तर मोलिकुलर रियाक्सन जहिले पनि थ्योरिटिकल हुन्छ, अनि त्यो टर्म्सहरू छ हेर्नु है। डिफाइन कोलिजन थ्योरी हुन्छ, यो पनि मजाले हेर्नु। एक्टिभेसन इनर्जीको कन्सेप्ट मजाले हेर्नु, एक्टिभेटेड कम्प्लेक्स कसरी बन्छ त्यो पनि मजाले हेर्नु अलिकति ल। अनि न्युमेरिकल्सहरू सल्भ गर्नु है, केमिकल काइनेटिक्सबाट यो जुन टेबलवाला न्युमेरिकल्स हुन्छ नि, त्यो टेबलवाला न्युमेरिकल्स चाहिँ नछुट्याउनु र अर्को हाफ लाइफवाला न्युमेरिकल्स नछुट्याउनु है, one of the most important ल। And this is all about the chemical kinetics. Thermodynamics त अझै इजी छ। थर्मोडाइनामिक्स पढ्ने भनेको first law of thermodynamics, second law of thermodynamics, अनि यहाँ हेस ल पढिन्छ, हेस लको पनि डेफिनेसन्सहरू पढे जानु, अनि हिट अफ समेसन पढ्नु, heat of combustion, heat of formation. Even heat of combustion र फर्मेसन यति इम्पोर्टेन्ट छ कि कुरै सोध्दैन कि, इभन म एनी टाइम हुँदाखेरि धेरैचोटि म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ, heat of combustion and heat of formation miss नगर्नु ल। अनि अर्को इन्थाल्पी अफ फर्मेसन छ, अनि इन्ट्रोपी छ, इन्ट्रोपी भनेको डेल एसले डिनोट गरिरहेको हुन्छ, त्यसलाई पनि हेर्नु है। अनि sub numerical from the Hess law, Hess लको न्युमेरिकल्स हुन्छ नि, तिनवटा रियाक्सन दिएर अनि del H is equal to del H one plus del H two is equal to del H three, यसरी गर्छ नि, del H equal to del H one plus del H two plus del H three, अनि यसको न्युमेरिकल मजाले हेर्नु ल हेस लको। अर्को first law of thermodynamics and limitation, first law of thermodynamics statement के हो, first law of thermodynamics equation के हो, त्यसको लिमिटेसन्सहरू के के छ, अनि त second law of thermodynamics develop भयो नि त। यदि फर्स्ट ल अफ थर्मोडाइनामिक्स सबै कुरा एक्सप्लेन गरिदिएको भए त सेकेन्ड ल किन आउँदैन, आउँदैन थियो नि त। त्यसैले केही न केही लिमिटेसन छ है फर्स्ट लको, त्यो हेर्नु। एक्जोथर्मिक इन्डोथर्मिक रियाक्सन्सको पनि ग्राफ होला, एकचोटि मजाले हेर्नु ल। मोलिकुलर इन्ट्रोपीको डेफिनेसन्स हेर्नु, क्यालकुलेसन्स एन्ड डेफिनेसन्सहरू हेर्नु ल। यो इन्ट्रोपी चेन्जको अनि जिप्स फ्री इनर्जीको, यसलाई फ्री इनर्जी चेन्ज भनेको चाहिँ यसलाई नि हामी जिप्स फ्री इनर्जी भन्छौँ ल। यो फ्री इनर्जी चेन्जलाई नि हामी के भन्छौँ, जिप्स फ्री इनर्जी भन्छौँ। अर्को के छ, इन्थाल्पी चेन्ज। यो तिनवटाको रिलेसन छ र यो तिनवटाको रिलेसन एक्जोथर्मिक र इन्डोथर्मिक केसमा बुकमै एउटा टेबल दिएर बनाएको छ कि, त्यो चाहिँ मजाले हेर्नु ल। एक्जोथर्मिकको केसमा र इन्डोथर्मिक केसमा यो del G is equal to del H minus T del S, अनि यो माइनस ठाउँमा कहिले काहीँ प्लस हुन्छ, यो रिलेसन रिलेटेड एक्सप्लेनेसनै गरेको छ कि, मजाले हेर्नु ल। स्पोन्टेनियस नन स्पोन्टेनियस रियाक्सन भनेको के हो, त्यो कन्डिसन हो। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको पनि डेफिनेसन हेर्नु है।
अर्को अब थर्मोडाइनामिक्स पनि हाम्रो सिद्धियो। अब चाहिँ हामी इलेक्ट्रोकेमिस्ट्रीतिर लाग्दैछौँ ल। अब इलेक्ट्रोकेमिस्ट्रीमा सबभन्दा चाहिने कुरा मेन भनेको नै galvanic cell. Start from here क्या, ग्याल्भानिक सेलबाट स्टार्ट गर्नु। कुन पनि कसको, जिङ्क र कपरको। अनि जिङ्क र कपर स्पेसली युज गरेको छ भने त्यसलाई ड्यानियल सेल भन्छ। मतलब यस्तो हो कि ग्याल्भानिक सेलमा एजी र कपर पनि युज गर्न सकिन्छ, जिङ्क र कपर पनि युज गर्न सकिन्छ, ठिक छ। त्यो ग्याल्भानिक सेल हो। तर जिङ्क र कपर स्पेसली युज गरेको छ भने that is the Daniell cell के। त ड्यानियल सेल ग्याल्भानिक सेल एउटै हो, कन्फ्युज चाहिँ नहुनु ल। अनि calculation of EMF, EMF calculation गर्ने फर्मुला हुन्छ नि, E standard is equal to E cathode minus E anode भनेर। अन्त क्यालकुलेसन्स हेर्नु, स्ट्यान्डर्ड इएमएफ कसरी क्यालकुलेट त्यो हेर्नु, write the complete cell reaction, cell reaction लेख्ने पनि नियम हुन्छ कि क्याथोड त्यसपछि एनोड फेरि साल्ट ब्रिज फेरि एनोड क्याथोड कसरी छ है, अलिअलि हेर्नु ल। अनि अर्को डिफाइन इलेक्ट्रोड पोटेन्सियल छ, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल छ है, त्यो पनि हेर्नु ल। स्टेट टाइप अफ इलेक्ट्रोड, इलेक्ट्रोडको पनि टाइप्स हुन्छ नि, प्राइमेरी इलेक्ट्रोड, सेकेन्डरी इलेक्ट्रोड्सहरू, अनि त्यस्तो हुन्छ। अनि यो क्यालोमल भनेको जहिले पनि सेकेन्डरी इलेक्ट्रोड हो ल, क्यालोमल भनेको। अनि स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड पनि छ। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड हामी सर्टकटमा एसएचइसी भनेर पढ्छौँ नि, सेकेन्डरी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड है, एसएचई, यसलाई चाहिँ फोकस गर्नु। Define electrochemical series, electrochemical series नै छ, अनि यसको एप्लिकेसन के हो त्यो पनि हेर्नु। Define cell potential, standard cell potential यो पनि हेर्नु। अनि फ्याराडेज ल पनि इम्पोर्टेन्ट छ ल, फ्याराडेजको फर्स्ट ल छ, सेकेन्ड ल छ नि, इम्पोर्टेन्ट छ, यो पनि पढ्नु है, फ्याराडेजको फर्स्ट लाइन छ। And this is all about the physical chemistry. I hope this is all the important questions which are included. अझै कुरा के भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्रीको हेर्नु है, सेल रियाक्सन्सहरू इम्पोर्टेन्ट छ नि, त्यो सेल रियाक्सन्स कसरी लेखिन्छ, सेल डायग्राम कसरी बनाउँछ, एनोड क्याथोड कसरी छुट्याउने त्यो इम्पोर्टेन्ट छ। अनि कुनै पनि रियाक्सन इएमएफ को बेसिसमा यदि इएमएफ पोजिटिभ आउँदैछ भने त्यो स्पोन्टेनियस रियाक्सन जान्छ, नेगेटिभ आउँदैछ भने नन स्पोन्टेनियस रियाक्सन जान्छ। त्यसले त्यो डायग्राम रिलेटेड त्यो क्वेसन्स मजाले पढेर जानु ल, 4-5 वटा भेरिएन्टको क्वेसन्स। ओके, यति चाहिँ हाम्रो है, यति हो। मजाले प्र्याक्टिस गर्नु, मजाले क्वेसन्स हेरेर जानु, हरेक च्याप्टरलाई मजाले कभर गर्नु है। All the best to all of you from the Entrance Dose team ल, thank you.
So hello everybody, this is a very very big opportunity for you guys. हाम्रो चाहिँ इन्ट्रान्स डोजको नेक्सस 5.0 ब्याच यही ज्येष्ठ 4 गतेबाट चाहिँ सुरु हुन गइरहेको छ। यसमा भने दाईहरू साथसाथै एकदमै एक्सिलेन्ट टिचरहरूको तपाईँहरूलाई एकदमै राम्रो गाइडेन्स मेन्टरसिपहरू हुनेछ र तपाईँहरूले डेली लाइभ क्लास अथवा रेकर्डेड क्लासहरू पनि हेर्न सक्नुहुन्छ र पहिल्यै रेकर्डेड भइसकेको अर्को 3000 घन्टा जतिको कि इक्विभ्यालेन्ट भिडियोजहरू पनि छ। तपाईँहरूले त क्लास यदि झुकेर मिस्टेकले जोइन हुनु भएन भने पनि रेकर्डेड भिडियो हेर्न पनि पाउनुहुन्छ है त। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि विकली मोडल एक्जाम हुन्छ कि हरेक हप्ता एक्जाम दिने अनि आफ्नो कुन स्तरमा छु म, मैले कति मार्क्स बढी लिएर आउनु पर्ने रहेछ भनेर थाहा हुन्छ। अनि यसमा चाहिँ अर्को के एडभान्टेज छ भन्दाखेरि हामी सबै दाईहरू हामीले नै एक्जाम दिएर आएको हौ नि त, अनि हामीलाई त्यहाँको प्याटर्न थाहा हुन्छ एक्ज्याक्ट कस्तो प्याटर्नको क्वेसन आउँछ भनेर। त्यही भएर तपाईँहरूलाई एकदमै एडभान्टेज हुन्छ कि विकली मोडल एक्जाम दिन र गाइडेन्स र मेन्टरसिप त तपाईँहरूलाई दिइहालिन्छ नि हामीले है त। सो चाँडोभन्दा चाँडो जम्मा 299 रुपिसमा प्रिबुक गर्नु होला। प्रिबुकको लागि चाहिँ यहाँ दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर झ्यापझुप आफ्नो सिट चाहिँ प्याक गरिदिइहाल्नु होला है त। धन्यवाद।